नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
अघिल्लो सरकारका निर्णय बदर गरेर सरकारले द्वन्द्वका लागि आमन्त्रण गरेको कांग्रेसको निष्कर्ष स्वेच्छाचारी ढंगले अघि नबढ्न सरकारलाई चेतावनी।
दुई ठूला पार्टी एक भएपछि नेकपाले अझै संसदीय दलको कार्यालय पाएन। उपयुक्त संसदीय दलको कार्यालय खोज्न कार्यदल व्यस्त।
आर्थिक वर्ष सकिने लाग्दा दैनिक अरबौं रुपैयाँ विकासका नाममा सिद्ध्याइँदै मापदण्ड विपरीतका कमसल विकास अनुगमन गर्ने निकाय मौन।
आप्रवासी छनौट केन्द्र बनाउने युरोपेली युनियनको योजनाप्रति फ्रान्सको आपत्ति। केन्द्र बन्दैमा आप्रवासी समस्या नहट्ने फ्रान्सले राष्ट्रपतिको चेतावनी।
र तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय स्तरीय खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु, 4 विधामा प्रतिस्पर्धा हुने। विस्तारमा अघिल्लो सरकारका निर्णय बदर गरेर सरकारले कानून उल्लङ्घन गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आरोप लगाएको छ। सरकारका पछिल्ला गतिविधिलाई लिएर पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले पछिल्ला दुई निर्णयले सरकार स्वेच्छाचारी ढंगले अघि बढ्न लागेको बताउनुभयो। प्रवक्ता शर्माले नियुक्ति खारेज प्रकरणमा कानून उल्लङ्घन गरेको र निर्णय बदनीयपूर्ण रहेको तर्क गर्नुभयो। आचार संहिता जारी भएको समयमा अघिल्ला सरकारले निर्वाचन आयोगबाट सहमति लिएर सम्बन्धित बोर्ड संस्थानमा परिषदको प्रक्रिया बमोजिम नियुक्तिका निर्णयहरू गरेको प्रवक्ता शर्माले प्रश्न पार्नुभयो। सरकारको निर्णयबाट द्वन्द्वका लागि प्रतिपक्षीलाई खुल्ला आमन्त्रण गरेको समेत टिप्पणी गर्नुभयो। प्रवक्ता शर्माले समयमै सोचिन सरकारलाई अपील गर्दै अन्यथा चौतर्फी दबाव सिर्जना गर्ने चेतावनी दिनुभयो।
निर्णय हो यो। प्रदेश प्रमुखहरूको नियुक्तिलाई मलाई लाग्छ संवैधानिक निर्णय हो, जो यो निर्णयले सायद आकर्षित हुँदैन, तर सरकारले यस दिशातर्फ पनि जाने प्रयत्न गर्यो। संविधानमै व्यवस्था गरिएको संवैधानिक निर्णय हो यो। प्रदेश प्रमुखहरूको नियुक्तिलाई मलाई लाग्छ संवैधानिक निर्णय हो, जो यो निर्णयले सायद आकर्षित हुँदैन, तर सरकारले यस दिशातर्फ पनि जाने प्रयत्न गर्यो भने हामी सबै निर्णयहरूको सन्दर्भमा हाम्रो राजनीतिक विमति संसद र सडकमा राख्छौँ भने कानुनी रूपमा हुने झेल्नुपर्ने विषयमा पनि सरकारले समय खर्चिनुपर्ने हुन्छ। मलाई लाग्छ एउटा जिम्मेवार सरकारले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भइसकेर मुलुकमा सहज राजनीतिक वातावरण बनिसकेर अगाडि जाँदै गर्दा यी विषयहरूमा अल्मलिनु पर्ने कारण के हो?
स्वेच्छाचारिताका विरुद्ध प्रदर्शन गर्न रोक लगाउने उद्देश्यले माइतीघर मण्डलामा लगाइएको निषेधाज्ञालाई निरङ्कुशतातर्फ बढ्न सहज हुने सरकारको मिठो भ्रमका रूपमा लिएको कांग्रेसको भनाइ छ। कांग्रेसले यसअघिको सरकारले तयार गरेको चिकित्सा विधेयक नै सदनमा पेश गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। महाधिवेशन भएको 2.5 वर्षपछि नेपाली कांग्रेसले विधानमा व्यवस्था भए अनुसारका विभाग गठनको तयारी थालेको छ। सभापति शेरबहादुर देउवाले लामो विवादका बीच पदाधिकारी मनोनयन गरे पनि 42वटा विभागमा अहिलेसम्म पनि गठन गर्न सकेको छैन। तर संस्थापन इतरका नेताहरू भने विभाग गठन गर्न छाडेर 14औं महाधिवेशनको तयारीमा लाग्न नेतृत्वलाई दबाब दिइरहेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
13औं महाधिवेशन भएको 2.5 वर्षसम्म पदाधिकारी मनोनयन मात्रै होइन, कुनै पनि विभाग समेत गठन गर्न नसकेको नेपाली कांग्रेसको नेतृत्व अहिले विभाग गठन गर्ने र पार्टी संरचना निर्माणको तयारीमा जुटेको छ। युवा नेताहरूले तत्काल 14औं महाधिवेशनको मिति तोक्न र महाधिवेशनबाट पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउन दबाब दिइरहेको बेला कांग्रेस नेतृत्व भने विभाग गठन र नेताहरूको जिम्मेवारी तोक्ने विषयमा अल्झेको छ। चुनावी समीक्षा र आलोचनाकै बीच सभापति शेरबहादुर देउवाले एकलौटी ढंगले पदाधिकारी मनोनयन गरेपछि थप विवादमा तानिएको कांग्रेस नेतृत्वले फेरि पनि विभाग र जिम्मेवारी तोक्ने नाममा विभेद गर्न सक्ने डर नेताहरूमा छ।
सभापतिजीले एउटा के छ भने अहंकार र दम्भ उहाँले नि बोक्नु हुँदैन। पार्टी विधानले चल्छ, विधान अन्तर्गत चल्नुपर्छ। यदि पार्टीभित्र कसैको बहुमत छ भनेर त्यो बहुमतको दम्बमा आफू सुरा गर्ने हो भने ओलीजीको 2/3 छ, जे पनि मान्ने हो नि त, किन हामीले विरोध गर्ने? त्यस कारण परिधि जो पार्टीका आफ्ना परिधि छन्, संस्थागत रूपबाट गर्नुपर्ने दायित्वहरू सबै मिलेर अहिलेसम्म भइसकेका गरिसकेका कुराहरूलाई गुनासो बिलौना गरेर काम छैन।
पार्टीको संस्थापन धार महत्वपूर्ण विभाग गठनको तयारीमा लागेका बेला वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने पार्टीलाई एकताबद्ध बनाउन सबैलाई समेट्नुपर्ने पक्षमा लबिङ गरिरहेको छ।
सबैको भावना समेटिने गरी अघि बढ्न नेतृत्वलाई पटक पटक दबाब दिएको र अब कुनै पनि आवरणमा नेतृत्वले पार्टी जीवनमा क्षति पुग्ने निर्णय गर्न नहुने पौडेल पक्षको भनाइ छ। पछिल्लो चुनावमा अनपेक्षित हार बेहोरेको काङ्ग्रेस अहिले वामपन्थी सरकारका गलत निर्णय विरुद्ध सडक र सदनमा सशक्त भूमिका खेल्नुपर्ने दबावमा पनि छ। त्यसका लागि समेत पार्टी एकजुट हुनुपर्ने र सबै पक्षलाई समेटेर नेतृत्व अघि बढ्नुपर्ने नेताहरू बताउँछन्।
महामन्त्रीको हैसियतले मैले त अब सभापतिज्यूलाई भन्नु पर्यो, बनाएको छु, पटक पटक भनेको छु, विभाग चाहिँ छिटो बनाऊ भनेर भनेको छु। त्यसमा पनि उहाँले पक्षपात गरिदिनुहुन्छ कि भन्ने एउटा डर छ। तर मैले चाहिँ उहाँलाई के भने पार्टीको एकताको लागि पनि तपाईँले चाहिँ अब भाग भण्डा नगर्नुहोस्, उपयुक्त व्यक्तिलाई दिनुहोस्, जोसुकैको होस्, तपाईँको पक्षको होस् या रामचन्द्र दाईको पक्षको होस् या अरू कसैको पक्षको होस्, त्यो नहेरेर उपयुक्त मान्छेलाई ठिक ठाउँमा दिनुहोस्, अनि न पार्टीमा एउटा ऊ आउँछ, तरङ्ग आउँछ।
संसदीय राजनीति तथा नेपालको प्रजातान्त्रिक आन्दोलनमा मियोको रूपमा रहिआएको नेपाली काङ्ग्रेसभित्र पछिल्लो महाधिवेशनपछि आन्तरिक लोकतन्त्र नै कमजोर भएको मानिन्छ। त्यसैको परिणाम नेताहरू सार्वजनिक रूपमै एकले अर्काको कद घटाउने प्रतिस्पर्धामा उत्रिरहेका छन्। जुन प्रतिस्पर्धा आन्तरिक विवाद समाधान र वैचारिक स्पष्टताका लागि छलफल गर्न हेटौँडामा डाकिएको जिल्ला सभापतिहरूको भेलामा समेत छताछुल्ल भयो। यसले नेपाली काङ्ग्रेस आसन महासमिति बैठक र लगत्तै हुने 14औं महाधिवेशनसम्म कुन अवस्थाबाट गुज्रिएला र काङ्ग्रेसले सरकार विरुद्धको खबरदारी आन्दोलन कसरी थेक्ला भन्ने प्रश्न पनि उठाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संघीय संसदको सबैभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका लागि सरकारले अहिलेसम्म संसदीय दलको कार्यालय भेटाउन सकेको छैन। मन्त्री स्तरीय कार्यदल नै गठन भए पनि उपयुक्त भवन पहिचान हुन नसक्दा नेकपाले संसदीय दलको बैठक नयाँ बानेश्वर स्थित संसद भवनभित्र नै राख्दै आएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई संसदको सबैभन्दा ठूलो दल बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अझैसम्म संसदीय दलको कार्यालय पाउन सकेको छैन। संघीय संसद सचिवालय परिसरमा रहेको पुराना संसदीय दलको कार्यालयमा नेकपाका सांसदहरू नअटेपछि सचिवालयले सरकारलाई विकल्प खोज्न औपचारिक पत्रचार नै गरेको छ। सचिवालयको पत्रपछि सरकारले सभामुख र अर्थ मन्त्रालयसँग समन्वय गरेर उपयुक्त भवन सिफारिस गर्न कानुन न्याय तथा संसदीय मामिला र सहरी विकास मन्त्रीलाई जिम्मा दिएको छ। समितिले राष्ट्रिय मान्यता प्राप्त नेकपा, नेपाली काङ्ग्रेस, राजपा र संघीय समाजवादी फोरमलाई विशेष व्यवस्था गर्ने भन्दै काम गरिरहेको छ। तर समितिले नेकपाका लागि अत्यावश्यक उपयुक्त भवन अहिलेसम्म भेट्न सकेको छैन।
नेकपाको लागि एउटा बिल्डिङकै कन्सेप्ट हामीले सोचाइ बनाएको छौँ। सिंहदरबार परिसरभित्रै हामीले एउटा त्यस्तो कार्यालयको व्यवस्थापन गर्छौँ। त्यस पछाडि नेपाली काङ्ग्रेसलाई पनि त्यो तबेलामा राख्नु हुँदैन। नेपाली काङ्ग्रेसको लागि पनि हामीले एउटा उचित चाहिँ कुनै एउटा बिल्डिङमा एउटा पार्ट, त्यसको चाहिँ अलि ठुलो पार्ट र त्यहाँका दलका नेता हुन्छन्, दलका चाहिँ पूर्व प्रधानमन्त्रीहरू छन्, होइन, दलका सचेतकहरू हुन्छन्, प्रमुख सचेतकहरू हुन्छन्, उहाँहरूलाई समेत रुमको व्यवस्था हुने गरी नेपाली काङ्ग्रेसको लागि पनि हामीले चाहिँ त्यसको त्यो कार्यालयको व्यवस्थापन।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय रहेको स्थान पार्टी एकतापछि साँघुरो भएको र सांसदहरूलाई असुविधा पुगेको भन्दै सचिवालयले सरकारलाई उपयुक्त व्यवस्था गरिदिन पत्र पठाएको थियो। तर पत्रपछि उपयुक्त भवन पाए नपाएको बारे औपचारिक जानकारी अहिलेसम्म सरकारले सचिवालयलाई गराएको छैन।
संसदीय दलको अहिलेको चाहिँ कार्यालयहरू अलिकति सानो भएर त्यसको लागि अलिक ठुलो कार्यालय आवश्यक परेको हुनाले त्यसको व्यवस्थापनको लागि सचिवालयले प्रधानमन्त्री कार्यालयमा पत्र पठाएको पनि धेरै समय भइसकेको छ र सो सम्बन्धमा अब औपचारिक रूपमा अहिलेसम्म कुनै त्यसको जवाफ र ठाउँ तोकिएर आइसकेको अवस्था त छैन।
2048 साल यता एमाले संसदीय दलको कार्यालय संसद सचिवालयसँगै पश्चिमपट्टिको पुरानो टिनको छाना भएको घरमा र माओवादी केन्द्रको संसदीय दलको कार्यालय सचिवालयकै लागि बनाइएको घरमा थियो। पार्टी एकतापछि पनि दुवै दलले तत्कालीन अवस्थामा भोगचलन गरिरहेको कार्यालय अहिले पनि भोगचलन गरिरहेका छन्। 2064 सालको संविधान सभा निर्वाचनपछि माओवादी सहित अन्य केही दलको संसदीय दल कार्यालय सचिवालयको उक्त भवनमा राखिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
चालु आर्थिक वर्ष सकिन अब केही दिन मात्र बाँकी छ। आर्थिक वर्ष सकिने लाग्दा राज्य संयन्त्र भने अहिले दिनरात नभनी बजेट सक्ने चटारोमा छ। वर्षको 11 महिना सुस्त गतिमा काम गर्ने तर आर्थिक वर्षको अन्तिम महिनामा बजेट सक्ने भए पनि रातारात बर्खे विकासमा पैसा खन्याउने प्रवृत्ति यो वर्ष पनि उस्तै छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार गत असार 5 गतेदेखि 19 गतेसम्म 14 दिनको अवधिमा पुँजीगत खर्च 6% र चालु खर्च 5% भयो। दुई साताभित्र खर्च भएको यो रकम वर्षभरिकै खर्चको उच्च दर हो। आर्थिक वर्षको 11 महिना कछुवा गतिमा खर्च गर्ने तर अन्तिम मसान्तसम्म आइपुग्दा खर्चको दर कैयौं गुणाले वृद्धि गर्ने नेपालको प्रशासनिक परम्परा यो वर्ष पनि झनै मौलाएको छ।
असारे विकास भनेर चाहिँ एकदमै हाइलाइटेड भएको इस्यु छ यो। तर वास्तवमा चाहिँ एउटा लेमेन थिङ्किङ, अब सामान्य मान्छेले हेर्ने दृष्टिकोणमा चाहिँ अब वास्तवमा जताकतै आजभोलि विकास निर्माण काम भइरहेछन्, आजभोलि पैसा खर्च भइरहेछ, त्यस्तो देखिन्छ, त्यो स्वाभाविकै हो। त्यसको पछाडि दुई तिनवटा कारण छन्। एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब असारको महिनामा पैसा खर्च भयो भन्ने बित्तिकै सबै काम असारको महिनामा मात्रै भएको हो भन्ने चाहिँ होइन। यो विगतमा कामहरू भइरहेका, विभिन्न किसिमका कामहरू भइरहेका, तर ती कामहरूको विविध कारणले भुक्तान नदिने कुनै ठाउँमा चाहिँ रकमको अभाव होला, कुनै ठाउँमा चाहिँ निकासा नहुने होला, कुनै ठाउँको प्रोजेक्ट म्यानेजर नहोला, अथवा चाहिँ केही अब टेक्निकलिटीका कुराहरूको व्यवस्थापनको पार्ट होला। यी विविध कारणले पनि कतिपय निकायहरूको चाहिँ अलरेडी भइसकेको कामको पनि भुक्तानी अलि ढिलो हुने कारण।
तथ्याङ्क अनुसार पछिल्ला दुई साताको अवधिमा दैनिक अरबौं रुपियाँ खर्च भइरहेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा सडक कालोपत्रे गर्न भ्याइ नभ्याइ छ। वर्षमा अधिकांश समय हुन नसकेको कालोपत्रे र सडकको स्तर उन्नति आर्थिक वर्षको अन्तिम महिना रातारात सम्भव हुन्छ। तर पनि मापदण्ड र नियम विपरीत भइरहेका कमसल विकासको अनुगमन गर्ने निकाय मौन छ। सडक ग्राभेलिङ, पुल, ढल, नाला तथा अनपक्की पूर्वाधार निर्माण ठेक्का पाएकाहरू काम गर्नका लागि आर्थिक वर्षको अन्त्य नै कुर्छन्। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको असार मसान्तसम्ममा 51% मात्रै बजेट खर्च हुने अवस्था छ। तर पनि बाँकी बजेट फ्रिज हुन नदिन ठेकेदारहरू विकासे आयोजनामा रातारात खटिरहेका छन् भने आँखामा छारो हाल्ने तरिकाको पूर्वाधारकै लागि सरकार निर्वाध पैसाको खोलो बगाइरहेको छ।
अब असारमा भुक्तानी नभएर यो वर्ष बजेट फ्रिज हुन्छ। त्यसकारण चाहिँ जसरी पनि अब जे जसरी पनि जो जहाँ जे प्रक्रिया मिलाएर रकमान्तर गर्नुपर्ने अथवा चाहिँ बजेट थप गर्नुपर्ने अथवा चाहिँ नपुगेको बजेट अन्यत्र अरू कुनै सरेन्डर गरेको निकायहरूको बजेटबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने, यी कारणले ती निकायहरूको अथवा ती प्रोजेक्टहरूको ती आयोजनाहरूको पैसा भुक्तानीको व्यवस्थापन असार महिनामा गर्नुपर्ने कारणले गर्दाखेरि ह्युज एमाउन्टमा खर्च भएको देखिन्छ।
चालु आर्थिक वर्षका लागि सरकारले 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार रुपियाँ पुँजीगत बजेट विनियोजन गरेकोमा 51% मात्रै बजेट निकासा भएको छ। सरकारी तथ्याङ्क अनुसार जेठ मसान्तसम्म 46% खर्च भएकोमा असारको 19 गतेसम्ममा यो खर्च 51%मा पुगेको छ। काम सम्पन्न गरेर बसेका कतिपय ठेकदारहरूले भुक्तानी पाउन नसकेको र विकास खर्चको प्रतिशत बढ्ने दावी अर्थ मन्त्रालयले गरेको छ। आर्थिक वर्षको औसत पुँजीगत खर्चको अवस्था हेर्दा एक तिहाई भन्दा बढी विकास खर्च असार महिनामा मात्रै हुन्छ। 11 महिनामा हुने विकास खर्च बराबरको बजेट असार महिनामै सिद्ध्याउने परम्परा विद्यमान छ, जुन नेपालको पूर्वाधार विकासमा देखिएको परम्परागत महारोग नै हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरोकारवाला निकाय बीचको समन्वय अभावमा एकै कामका लागि पटक पटक सडक भत्काउने परिपाटी काठमाडौँ उपत्यकाका लागि नौलो होइन। यस्तो परिपाटीका कारण काम सुरु भएको स्थानका सर्वसाधारण भने शास्ति बिहोर्न बाध्य छन्। यसैको मारमा परेको छ ललितपुर महानगरपालिका वडा नम्बर 16 को पूर्णचण्डी मार्ग। कुलचन्द्र विष्टको रिपोर्ट।
ललितपुर महानगरपालिका वडा नम्बर 16 स्थित पूर्णचण्डी मार्गमा झण्डै एक महिना अघि ढल फुट्यो। ढल फुटेको कैयौँ दिनसम्म यसको व्यवस्थापन नहुँदा सर्वसाधारण दुर्गन्धको मारमा परे। धेरै हारगुहारपछि वडा कार्यालयले ढल मर्मत सम्भार गर्यो, तर ढल मर्मत सम्भारका लागि लगाइएको डोजरले निम्त्याएको अरू समस्याले सर्वसाधारण अहिले मारमा परेका छन्। अर्थात् डोजर लगाएर काटिएको खानेपानीको पाइप र भत्काइएको सडकका कारण सर्वसाधारण हायल कायलको अवस्थामा छन्।
अब काम गर्न त मान्छेले भन्दा डोजरले काम गरेर छिटै भयो, तर डोजरले के गर्यो भने सबै तपाईँको माथि तल चाहिँ टेलिफोन लाइन पनि बिगारेछ, यहाँ मान्छेहरूको हाउस कनेक्सन पनि बिगारेछ।
अहिले यो खानेपानी तपाईँले देख्नुभएको छ, त्यो पाइपै बिगारेको छ। यहाँ यो एक किसिमले यो ठाउँ चाहिँ नाकाबन्दी जस्तो भइरहेछ कि यो ठाउँ मात्रै।
ढल मर्मतका लागि पुरिएका ठाउँ पनि लगातारको वर्षाले हिलो भएर हिँडी नसक्नु भएको छ। ढल मर्मत सम्मारको जिम्मा लिएको ठेकेदारले पुर्ने काम आफ्नो नभएको भन्दै जिम्मेवारीबाट पन्सिँदा ढल, खानेपानी र सडकको समस्यामाथि सर्वसाधारणलाई हिलोको अर्को समस्या पनि थपिएको छ। मंगल बजारबाट जावलाखेल तथा पुलचोक जाने एकमात्र छोटो विकल्प यो सहज रूपमा यात्राका लागि अयोग्य भएपछि सर्वसाधारण आक्रोशित छन्।
जहिले पनि असारको बेलामा बाटो बनाउँछ, चाँडै बिग्रिन्छ, खालि पैसा मात्रै खर्च हुन्छ। यो बाटोले गर्दा साह्रै गाह्रो भयो।
यो मार्गमा ऐतिहासिक पूर्णचण्डी मन्दिर रहेको छ। यो मन्दिर पाटनकै सबैभन्दा महत्त्वपूर्ण मन्दिर हो, जसलाई मच्छिन्द्रनाथको कुल देवताका रूपमा स्थानीयले मान्ने गर्दछन्। बाटोको यो हालतका कारण मन्दिर घुम्न आउने पर्यटकको सङ्ख्यामा पनि कमी आएको छ। पर्यटकको सङ्ख्यामा कमी आएसँगै यहाँका व्यवसायीको व्यापार पनि चौपट भएको छ। त्यसो त यो क्षेत्रको खानेपानी, ढल तथा सडक व्यवस्थापनका नाममा विभिन्न सरकारी निकायले करोडौं रकम समेत विनियोजन गरेका छन्। ढल व्यवस्थापनका शीर्षकमा आगामी आर्थिक वर्षका लागि काठमाडौँ खानेपानी लिमिटेड र ललितपुर महानगरपालिकाले 40 करोड विनियोजन गरेकाले आउँदो वर्षमा भने यो क्षेत्र समस्या रहित हुने महानगरपालिकाको विश्वास छ।
75-76 सालको आर्थिक वर्षमा प्रायोरिटीमा ढलाई हालेको छ र उग्रचण्डी मन्दिर जाने बाटोमा हामीले एकदमै इमर्जेन्सी भएको कारणले गर्दाखेरि त्यहाँ ढलको काम सुरु भएको छ र आगामी 75-76 सालको आर्थिक वर्षमा हामीले यो ढलको काम त्यो क्षेत्रको ढलको काम चाहिँ हामी सकाउँछौँ।
ढलको उचित प्रबन्ध नहुँदा सानोतिनो वर्षामै यस क्षेत्रका धेरै ठाउँ जलमग्न हुने गरेका छन्। त्यसमा पनि एक कामका लागि भत्काइएको यो बाटो काम सम्पन्न भइ नसक्दै सर्वसाधारण भने सरकारी निकायबाटै सिर्जित अर्को समस्याको घेराबन्दीमा परेका छन्। थोरै होसियारी नअपनाउँदा एउटा काम बन्ने र धेरै काम बिग्रने अवस्था सिर्जना हुँदा लथालिङ्ग बनेको यो सडक सर्वसाधारणका लागि च्याखे थापे जस्तै बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापा र सन्तोष गौतमका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, आर्थिक वर्षको अन्त्यमा मात्र बजेट सक्ने सरकारी प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अनावश्यक रूपमा सक्ने, राज्यलाई खोक्रो बनाउने, विकास नगर्ने। अनि यो यसको अर्थ के हुन्छ भने यहाँ चाहिँ एउटा स्किलफुल मान्छेको अभाव छ।
2 महिना नटिक्ने निर्माण गर्ने अनि फेरि पुनः अर्को वर्ष त्यहीँ राख्ने, त्यहीँ खाने, यो प्रविधि चाहिँ अत्यन्त विकृति भएर विसङ्गति र विकृतिले मौलाएको छ।
सबैको अब महँगी भन्यो, मारामार महँगी भन्यो, महँगी भन्यो। हाम्रो भान्सा घरमा कति दुःख छ हामीलाई, हामी नारीहरूलाई हामीलाई घर खर्च गर्नलाई कति दुःख छ। जे पनि पसलमा गयो भने महँगी भयो। हाम्रै धुकुती रिटाइरहेछ उनीहरूले, त्यो नेताहरूले हाम्रै धुकुती सकाइरहेछ।
यो राज्यको ढुकुटी ठाडै सिद्ध्याउने खेल हो यो। अब होइन, आफ्नो कार्यकर्ताहरू पाल्ने, बजेट सिद्ध्याउने, सबै ठुला बडाहरू मिल्ने, त्यही त हो नि, अरू के हुन्छ।
यो मान्छेलाई भ्रममा पार्ने अनि देखाएको जस्तो गर्ने, ऐपछि सुतेर बस्ने, असार मसान्तमा भएभरको बजेट सक्ने, आफ्नो कार्यकर्ता पाल्ने। यो पञ्चायतको धेरै व्यवस्था सकेर पनि अहिले केपी महाराजको व्यवस्थासम्म पनि यही कायम रह्यो। यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा हो।
इन्जिनियरदेखि लिएर सरकारमा बस्ने अब विभिन्न दलहरू पनि बुझियो बुझिन चाहिँ, तर यी सबैको के हो भने दीर्घकालीन सोच राखेर देश बनाऊ होइन, यो आएको बजेट कसरी खाने भन्ने कुरा मात्रै हो। त्यसले गर्दा चिन्ता कसैलाई नभएको कारण त्यो हो।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। विनाशकारी भूकम्पबाट घरबास गुमाएका 3 लाख भन्दा बढी पीडितले जग हाल्नै सकेनन्। 6 लाख भन्दा बढी पीडित अझै टहरोमा। जारी विश्वकप फुटबलको असर रगत संकलनमा समेत देखियो। रक्तदान सम्बन्धी जनचेतना अभावका कारण काठमाडौँ नै दैनिक 300 युनिट रगत अभाव। र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने सरकारी घोषणा कार्यान्वयनमा समस्या। काठमाडौँ सहित 41 जिल्ला अझै निरक्षर।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी चुनावलाई केन्द्रित गरी ओडा, गाउँ, नगर सहितका सबै क्षेत्रमा सक्रिय हुन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। जनकपुरमा आयोजित धनुषा क्षेत्र नम्बर 3 को क्षेत्र भेलालाई सम्बोधन गर्दै उपसभापति निधिले चुनाव नजितेसम्म पार्टी बलियो हुन नसक्ने भन्दै चुनावमा जित्नका लागि सबै गृह कार्य गर्न निर्देशन दिनुभएको छ।
अपना अपना वार्ड में, अपना अपना गांव में, अपना अपना मतदान स्थल, मतदान केंद्र में कांग्रेस आब फेरो सरिया के केना मजबूत होते। आ मजबूत हो के एकेटा अहाँके लक्षण छै, प्रमाण छै जे जे चुनाव होइ छै ओहि चुनाव में कांग्रेस केना जीतते। कांग्रेस जब तक नहीं जीतते तब तक कांग्रेस मजबूत भेलै से बात प्रमाणित नहीं हेतै।
उपसभापति निधिले डाक्टर गोविन्द केसीको अनसन र मागका धेरै बुँदामा आफ्नो समेत असहमति रहे पनि लोकतन्त्रमा शान्तिपूर्ण तरिकाले जहाँ पनि बोल्न र विरोध गर्न पाउनुपर्ने कुरा गलत नरहेको बताउनुभयो। समारोहमा कंग्रेस केन्द्रीय सदस्य रामकृष्ण यादवले धनुषामा 8वटा स्थानीय तहमा पार्टीबाट उम्मेद्वार भई जितेका स्थानीय तहका प्रमुखहरूको काम पार्टी हित विपरीत रहेको आरोप लगाउनुभयो। राप्रपा प्रजातान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष पशुपति शमशेर जबराले सरकार 2/3 बहुमतको दम्बमा अधिनायकवादी बनेको आरोप लगाउनु भएको छ। रफत संचार क्लबले आज भक्तपुरमा गरेको साक्षात्कारमा राणाले संसदमा गृहमन्त्रीले डाक्टर गोविन्द केसीप्रति दिएको अभिव्यक्तिले सरकारको अधिनायकवादी बनेको प्रष्ट भएको बताउनुभयो। जनताको पक्षमा लडिरहेको केसी अधिनायकवादी हुने र जनताको विरोध गर्न पाउने मौलिक अधिकारलाई कुण्ठित गर्ने सरकार लोकतन्त्रवादी हुने भन्दै उहाँले व्यङ्ग्य गर्नुभयो। केदार भक्त माथेमाको संयोजकत्वमा गठित चिकित्सा शिक्षा आयोगले र डाक्टर केसीले सिफारिस गरेको प्रावधान सहितको विधेयक पारित नभएसम्म मेडिकल माफियाहरूको राज चलिरहने उहाँले बताउनुभयो।
सरकारको बटारिएको बुद्धि, अधिनायकवादी प्रवृत्तिको प्रष्ट अभिव्यक्ति हिजो सदनमा गृहमन्त्रीले अभिव्यक्त गरे। उहाँले हिजो गोविन्द केसीलाई अधिनायकवादी भन्नुभयो। कस्तो अनौठो तर्क, जसले संविधान प्रदत्त अधिकारलाई नियन्त्रण गर्छ त्यो गर्न खोज्या चाहिँ लोकतन्त्रवादी, जसले जनताको पक्षमा आवाज उठाएर आफ्नो जीवन पनि समर्पण गर्न खोज्या छ त्यो मान्छे चाहिँ अधिनायकवादी।
सरकारले बजार नियन्त्रण गर्न नसक्दा नेपाली जनताको ढाड सेकिएको र आकाशिँदै गएको बजार मूल्यलाई नियन्त्रण गर्दै आपूर्ति बढाउनेतर्फ अग्रसर बन्नुपर्ने राणाको भनाइ थियो। अनसनरत डाक्टर गोविन्द केसी र गंगामाया अधिकारीको जीवन रक्षा तथा माइतीघर क्षेत्रमा लगाइएको निषेधाज्ञा फिर्ताको माग गर्दै प्रदर्शनमा उत्रेका मानव अधिकारवादीसहित 12 जना पक्राउ परेका छन्। निषेधाज्ञा तोकिएको माइतीघर क्षेत्रमा गंगामाया बचाउ अभियान र नागरिक समाजको आयोजनामा आज प्रदर्शन गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेमा इन्द्रप्रसाद अर्याल, चरण प्रसाई, महामुनीश्वर आचार्य, लोकराज अवस्थी, विश्व छवाल, जयराम दाहाल लगायतका छन्। सरकारले केही दिनअघि माइतीघर मण्डला, रत्नपार्क सहितका ठाउँमा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको विरोधमा तथा केसी र गंगामाया अधिकारीको जीवन रक्षाका लागि भन्दै प्रदर्शन भएको हो। सरकारले आन्दोलनका लागि स्थान तोकिदिएपछि त्यसको तीव्र विरोध भइरहेको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसी 6 दिनदेखि जुम्लामा अनसनमा हुनुहुन्छ भने गंगामाया अधिकारी छोराको हत्यारालाई कारबाहीको माग गर्दै वीर अस्पतालमै आमरण अनसनमा बस्नु भएको छ। ठूलो संख्यामा भौतिक तथा मानवीय क्षति गराएको गोर्खा भूकम्प गएको झण्डै 40 महिना भएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपात केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएता अझै साना ठूला पराकम्पन जान छाडेको छैन। तर पनि भूकम्पका कारण ध्वस्त भएका आधाभन्दा बढी सार्वजनिक तथा निजी संरचना बनेका छैनन्। शिखा श्रेष्ठको रिपोर्ट।
गोर्खा भूकम्पलाई पछ्याएर पराकम्पन आउने क्रम अझै रोकिएको छैन। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यो बीचमा 4 म्याग्निच्युड भन्दा माथिका 45,000 भन्दा धेरै पराकम्पन गइसकेका छन् र यो क्रम अझै रोकिएको छैन। तर त्यही भूकम्पमा घरबास गुमाएका आधा भन्दा बढी भूकम्प पीडित यो चौथो बर्खामा पनि खुला आकाश मुनि बस्न विवश छन्।
पुनर्निर्माणको कामले गति नलिँदा दातादेखि पीडितमा समेत निराशा छाएको छ। तर सरकार पुनर्निर्माण प्राधिकरणको नेतृत्व फेर्ने र अनुकूलका पदाधिकारी तोक्नमै अल्झेको छ। त्यसैको परिणाम बिहिबार बस्ने भनिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको परामर्श समितिको बैठक नै बस्न सकेन। प्रधानमन्त्रीले अध्यक्षता गर्ने परामर्श समितिमा भूकम्प प्रभावित 14 जिल्लाका सांसदहरू सहभागी हुने कानूनी व्यवस्था छ। सरकारले बुधबार अबेर पूर्ववर्ती सरकारले गरेको भदौ 14 पछिका राजनैतिक नियुक्ति बदर गरेपछि त्यसैको असर बैठकमा परेको हो। प्राधिकरणका अनुसार करिब 40 महिनाको अवधिमा विभिन्न 31 जिल्लाका 2,33,596 भूकम्प पीडितले मात्रै पक्की आवास बनाएका छन्।
अहिलेसम्म पुनर्निर्माण चाहिँ विभिन्न चरणमा छन्। कसैले भर्खर प्रथम किस्ता लिएको छ भनेको 50,000 लिनु भएको छ, कसैले त्यसपछि दोस्रो किस्ता अथवा 50,000 लिएर त्यसपछि जग खनेर प्लिन्थ लेभलसम्म लिएर आइसकेपछि दोस्रो किस्ताको लागि उहाँले एप्लिकेसन दिन सक्नुहुन्छ। कसैले दोस्रो किस्ताको लागि एप्लिकेसन दिइसक्नु भएको छ भने कसैले तेस्रो किस्ताको लागि पनि भनेको धुरी राख्नलाई, छाना राख्नलाई ठिक्क हुने अवस्थामा पुर्याउनु भएको छ र त्यसपछि तेस्रो किस्ताको दाबी गर्न पाइन्छ। तेस्रो किस्ताको दाबी गर्ने पनि सङ्ख्या छ भने करिब 2,30,000 को हाराहारीमा चाहिँ घर बनिसकेको पनि अवस्था छ।
पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पपछिको यो अवधिमा लक्ष्य लिएको मध्ये पुनर्निर्माणको काम आधा पनि सकिएको छैन, जबकि अहिले 8,07,486 लाभग्राहीको पहिचान भएकोमा 5,03,613 जनाले मात्र घरको जग हालेका छन्। बाँकी करिब 3,04,000 भूकम्प पीडितको स्थायी बासको अत्तो पत्तो छैन। सरकारले भूकम्पका कारण बस्ने ठाउँ नै गुमाएका परिवारलाई पक्की आवास निर्माणका लागि 3 चरणमा 3 लाख रुपैयाँ दिने निर्णय गरे पनि पुनर्निर्माणका लागि यो अपर्याप्त छ।
त्यो भएर अब सरकारले दिनुभएको थियो, नदिनु भएको होइन। एक फेर 25,000, 50,000, 75,000 पऱ्यो। भत्क्यो, अहिले छैन बास, छाप्रोमा छ म त।
त्यस्तै काठमाडौँ उपत्यकामा 25 तथा उपत्यका बाहिर 15 लाख रुपैयाँ सहुलियत दरमा ऋण दिने घोषणा कार्यान्वयनमा पनि बैंक तथा वित्तीय संस्था अनुदार बनेका छन्। अहिलेसम्म न प्रभावितको हातमा सजिलोसँग राहत रकम पुगेको छ, न सहुलियत ऋण लिन नै सजिलो छ। परिणाम भूकम्पले टहराको बास गराएका धेरै प्रभावित अझै घर फर्किन पाएका छैनन्। बनाएको टहराको अवस्था पनि 3 हिउँद र 4 बर्खाले थोत्रो बनेको छ। यो काठमाडौँ उपत्यका सहित अधिकांश भूकम्प प्रभावित जिल्लाका लाखौं भूकम्प पीडितको समस्या हो। निजी आवास जस्तै भूकम्पका कारण भत्किएका सम्पदा, सरकारी भवन, निजी संस्था र अरू भौतिक संरचना पुनर्निर्माण पनि निराशाजनक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
रक्तदान जीवनदान भन्ने मूल मन्त्रका साथ रगत संकलन गर्ने संघ संस्थाको संख्या जतिसुकै बढे पनि नेपालका उपचार केन्द्रहरूमा सधैँ रगतको अभाव हुन्छ। तर पनि रगत संकलन र रक्तदान अभियानलाई व्यवस्थित गर्न नसक्दा नेपालमा बर्खायाममा बढी रगतको अभाव हुने गरेको छ। नागरिकमा रक्तदान गर्नुपर्छ भन्ने पर्याप्त चेतना अभावकै कारण दैनिक 300 युनिट भन्दा बढी रगत अभाव रहेको नेपालमा अहिले जारी विश्वकपले रक्तदाताको संख्या झनै घटाएको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
ललितपुरको बालकुमारीमा रहेको नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार केन्द्रमा दिनहुँ उपचारका लागि अत्यावश्यक रगत लिन जानेको भिड लाग्छ। त्यही भिडमा भेटिएका धरानका राम अवतार राई आफन्तलाई अस्पतालको शैय्यामा राखेर शल्यक्रियाका निम्ति रगत खोज्दै भौतारी रहेका राई जस्ता अधिकांशको कामना रगत पाइन्छ कि पाइँदैन भन्ने नै हुन्छ। धरानबाट थप उपचारका लागि काठमाडौँको अस्पतालमा रिफर गरिएका राईका आफन्त रगत अभावका कारण अस्पतालमा तडपिरहेका छन्, तर राम अवतार रगतको खोजीमा छन्।
अवस्था चाहिँ एकदम कम्प्लिकेटेड छ र ब्लडको लागि म एभ्रिडे कहिले भक्तपुर, कहिले यहाँ होइन, कहिले टिचिङ, कहिले नोबेल यसरी घुमिरहन्छु र कहिले मान्छे नै भेला गरेर पनि दिइरहेको हुन्छु।
राई यो भिडमा भेटिएका एक प्रतिनिधि पात्र मात्र हुन्। यस्ता धेरै छन् जो रगतको खोजीमा दिनहुँ रक्त सञ्चार केन्द्र पुग्छन्। समय समयमा रक्तदान गरेर रगत सङ्कलन अभियानमा जुटेकाहरू समेत आफूलाई खाँचो पर्दा चाहिएको रगत नपाउँदा त्यसको आक्रोश केन्द्रमै पुग्छन्। रक्तदान कार्यक्रमबाट सङ्कलन गरेको रगत समस्या पर्दा शोध भर्न पाइँदैन भने किन रक्तदान गर्ने? अर्का बिरामीका आफन्त राम प्रधान रगतको खोजीमा भौतारिएर थकित छन्। उनी आफू रगत दिन तयार छन् र आफूलाई आवश्यक परिरहेको समूहको रगत केन्द्रसँग मागिरहेका छन्।
हामीले टिचीमा गयो, क्यापेन छैन भनेर भन्यो होइन, पुल्चोकमा रेस्पोन्स गरेन, फोनै उठाएन। अब हामीले वर्षेनी ब्लड डोनेसन गर्छौँ। हामीले इमर्जेन्सी पऱ्यो भने रेड क्रस जस्तो ठाउँमा ब्लड पाइँदैन, समस्या। म दिन्छु, मलाई एक पाउन्ड चाहिँ ब्लड दिनु पऱ्यो, मेरो 3 बजी अपरेसन छ भन्दाखेरि उहाँ अपरेसन छैन, भोलि आउँछ पर्सि आउँछ भन्छ।
अहिले काठमाडौँ उपत्यकामा दैनिक सरदर 450 युनिट रगत आवश्यक पर्छ। आवश्यक रगतको सबै मात्रा विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने रक्तदान कार्यक्रमबाट सङ्कलन हुन्छ। एक दिन रक्तदान कार्यक्रम भएन भने रगतको हाहाकार मचिने अवस्था छ। तर यो बीचमा रक्तदान गर्ने अधिकांश युवा विश्वकप फुटबलमा केन्द्रित हुँदा रक्तदान प्रभावित भएको छ र केन्द्रमा रगतको अभाव छ।
पर्याप्त मात्रामा ब्लड डोनेसन नहुनु नै यसलाई कारण मान्न सकिन्छ हैन। अब यो हो, अब यसको समाधान भनेको पर्याप्त कसरी बनाउने भन्ने कुरा हो हैन। अब यो पर्याप्त गर्नलाई चाहिँ अब मोटिभेसन अवेरनेसको प्रोग्रामहरू हैन, त्यो हामीले अन एन्ड अफ गरिरहेको अवस्था छ, त्यसले इफेक्ट नपुगेको हो कि भन्ने हामीलाई कतै न कतै लागेको छ।
रगत न बजारमा किन्न पाइन्छ न बजारमा बेच्न राखिन्छ, तर पनि यो जीवन रक्षाका लागि अति आवश्यक पदार्थ हो। रगत दान गर्नुपर्छ। रगत दान गर्दा स्वास्थ्यमा कुनै असर पुग्दैन र रक्तदाताको विश्वास जित्न रक्त सञ्चार केन्द्रले पनि उत्प्रेरणा अभियान चलाउनुपर्छ भन्ने ज्ञानको अभावले मुलुकमा रगतको अभाव खड्किएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष गौतमका साथमा कुलचन्द्र विष्ट, ललितपुर।
नेपालमा शैक्षिक गुणस्तर र शिक्षित जनशक्ति विकासका लागि थरीथरीका नीति तथा कार्यक्रम आएका छन्। तुलनात्मक रूपमा शिक्षाको गुणात्मक र शिक्षित जनशक्ति पनि बढेको छ। सरकारले आर्थिक वर्ष 2065-66 देखि सुरु गरेको राष्ट्रिय साक्षरता अभियान अनुसार अहिलेसम्म 36 जिल्ला पूर्ण साक्षर बने पनि राजधानी काठमाडौँ साक्षर जिल्ला बन्न सकेको छैन। शान्ता दनुवारको रिपोर्ट।
अनौपचारिक शिक्षा सेवा केन्द्रका अनुसार नेपालका 41 जिल्लामा अझै निरक्षर अर्थात् सामान्य अक्षर नचिन्ने नागरिक बस्छन्, जसमा राजधानी काठमाडौँको नाम अग्रपंक्तिमा आउँछ। तथ्याङ्क अनुसार नेपालमा अझै 15 देखि 60 वर्ष उमेरसम्मका 35 लाख भन्दा बढी नागरिक निरक्षर छन्। 2065 सालमा सरकारले 14 वर्षमा अर्थात् सन् 2015 भित्र सम्पूर्ण निरक्षर नागरिकलाई साक्षर बनाउने र निरक्षरता उन्मूलन गर्ने प्रतिबद्धता सार्वजनिक गरेको थियो। तर राष्ट्रिय साक्षरता अभियान सुरु हुँदा 78 लाख नागरिक निरक्षर रहेकोमा त्यो संख्या अहिलेसम्म आधा घटेको छैन। अनौपचारिक शिक्षा केन्द्रका अनुसार निरक्षरता उन्मूलन अभियानमा काठमाडौँ जिल्लामै समस्या देखिएको छ। तथ्याङ्कका हिसाबले स्थायी बसोबास गर्ने सबै साक्षर बनेको देखिए पनि चलायमान जनसंख्याका कारण साक्षरता घोषणा गर्न समस्या परेको छ।
हामीले साक्षर नेपाल अभियानको बेलामा चाहिँ 12वटा मापदण्डहरू तयार गरेका थियौँ। त्यसमा 1 देखि 100सम्मको अङ्कहरू गन्ने, 0 देखि 9सम्मको अङ्कहरू लेख्ने, त्यसपछि सामान्य हिसाब गर्न सक्ने, लेख्न पढ्न सक्ने, आफ्नो कुराहरू व्यक्त गर्न सक्ने लगायतका मापदण्डहरू थिए। बाहिरबाट धेरै माइग्रेसन भइरहने कारणले पनि तथ्याङ्कमा केही कमी कमजोरी रहेर साक्षर घोषणा हुन बाँकी हो।
राजधानी काठमाडौँबाटै निरक्षरता उन्मूलन गर्न यो बीचमा थुप्रै अभियान चलाइएको छ, तर पनि कुल जनसंख्याको 10% नागरिक अझै निरक्षर छन्। शिक्षा विकास तथा समन्वय इकाइका अनुसार काठमाडौँबाट निरक्षरता उन्मूलन गर्न अहिले 26वटा सामुदायिक केन्द्रले अभियान चलाइरहेका छन्।
साक्षर घोषणा गर्नलाई जुन चाहिने मापदण्ड हो त्यो चाहिँ यहाँ पुरा भइसकेको अवस्था छ, तर हामी त्यसलाई अभिलेखीकरण गरेर कार्यविधि पुर्याएर विधिवत रूपमा चाहिँ गर्न बाँकी छ। अब हामी अहिले नै यो दुई तिनवटा नगरपालिकालाई अहिले असार मसान्तसम्म गर्नलाई चाहिँ हामीले रिक्वेस्ट गरिरहेका छौँ।
तथ्याङ्क अनुसार नेपालमा 15 देखि 60 वर्ष उमेरसम्मको औसत साक्षरता दर 95.54% पुगेको छ। 2067 को घरधुरी सर्वेक्षणमा 51,73,979 जना निरक्षर भेट्टाइएका थिए। बाल मैत्री अनिवार्य शिक्षा, ज्ञान र सिपको सुनिश्चितता बन्ने आदर्श वाक्यका साथ राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा मनाइँदै आएको छ। तर पनि निकै तामझामका साथ ठूला ठूला नारा र प्रतिबद्धता व्यक्त हुने राजधानी काठमाडौँबाटै सरकारले अहिलेसम्म निरक्षरता उन्मूलन गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाको साथ शान्ता दनुवार, काठमाडौँ।
पुनः एकैछिन विश्रामपछि आप्रवासी छनौट केन्द्र बनाउने युरोपेली युनियनको योजनाप्रति फ्रान्सको आपत्ति। केन्द्र बन्दैमा आप्रवासी समस्या नहट्ने फ्रान्सेली राष्ट्रपतिको चेतावनी। र तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय स्तरीय खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु, 4 विधामा प्रतिस्पर्धा हुने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
झापाको मेची भन्सार कार्यालयले एक भन्सार चेक जाँच प्रणाली कार्यान्वयनमा ल्याएको छ। आजदेखि भन्सार जाँच टोली नेपाल प्रहरी र सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्म काकडभिट्टाको संयुक्त टोलीले एकै ठाउँमा चेक जाँच थालेको हो। यसअघि मेची भन्सार कार्यालयले एक्सरे मेसिनको प्रयोग पनि गरेको छ। यसअघि नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सारका कर्मचारीहरूले बेग्ला बेग्लै चेक जाँच गर्ने गरेका थिए। भारतको विभिन्न ठाउँबाट नेपाल प्रवेश गर्ने यात्रु तथा व्यवसायीहरूले ल्याउने विभिन्न माल वस्तुहरू भन्सार छली, कम मूल्याङ्कन तथा चोरी निकासीलाई निरुत्साहित गर्दै सुरक्षाको दृष्टिकोणले पनि एकद्वार जाँच प्रणालीको थालनी गरिएको मेची भन्सारका प्रमुख टेकबहादुर अर्यालले बताउनुभयो।
मेची भन्सार भनेको अब इलाका एकदम हाइली चाहिँ भुटान, बङ्गलादेश, इन्डियासँग चाहिँ अलिकति बढी कनेक्टिभिटी भएको, प्यासेन्जरहरूको चाहिँ रिलेसन पनि यता इन्डियातिर बढी भएको, भुटानतिर बढी भएको, सिक्किम दार्जिलिङतिर बढी भएको हुनाले फ्लो, यात्रुको फ्लो एकदम बढी छ। यात्रुको फ्लो बढी हुनाले अनि अब त्यो यात्रुलाई सहजीकरण गर्नको लागि यो एक्सरे मेसिनले चाहिँ धेरै सहयोग गर्छ भन्ने अपेक्षा राखेको।
मेची भन्सारले प्रयोगमा ल्याएको एक्सरे मेसिन र एकद्वार भन्सार चेक जाँच प्रणालीले उपभोक्ता तथा पर्यटकहरूलाई भने पटक पटक सामान देखाउनु पर्ने झन्झटबाट राहत मिलेको छ। त्यस्तै भन्सार छली, अवैध सामानको पैठारी लगायत सुरक्षाको दृष्टिकोणले पनि यो प्रणाली प्रभावकारी मानिएको छ। अब पालो खेल समाचारको। तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय स्तरीय खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा भएको प्रतियोगिताको परिषदका सदस्य सचिव केशव कुमार विष्टले उद्घाटन गर्नुभयो। प्रतियोगितामा पुरुष, महिला भलिबल, ब्याडमिन्टन र टेबल टेनिस तथा बुद्धिचाल खोला गरी 4 विधामा प्रतिस्पर्धा हुने परिषद अन्तर्गत खेलकुद प्रतियोगिता तथा योजना विभागले जनाएको छ। भलिबलमा 2, ब्याडमिन्टन र टेबल टेनिसमा 4-4 तथा बुद्धिचालमा 1 छोड्नका लागि प्रतिस्पर्धा हुनेछ। सदस्य सचिव विष्टका अनुसार 3 दिने प्रतियोगितामा 8 विश्वविद्यालयबाट 256 खेलाडी सहभागी छन्। विष्टले विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू पनि अन्तर्राष्ट्रिय स्तरमा खेल खेल्दै पदक ल्याउन सक्ने भएकाले प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो। खेलकुद अन्तर्गत भलिबल त्रिपुरेश्वर स्थित राखेपको कभर हल, ब्याडमिन्टन र बुद्धिचाल कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय तथा टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 35 लाख रुपैयाँ खर्च हुने आयोजकले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अघिल्ला सरकारका निर्णय बदर गरेर सरकारले द्वन्द्वका लागि आमन्त्रण गरेको कांग्रेसको निष्कर्ष स्वेच्छाचारी ढंगले अघि नबढ्न सरकारलाई चेतावनी।
दुई ठूला पार्टी एक भएपछि नेकपाले अझै संसदीय दलको कार्यालय पाएन। उपयुक्त संसदीय दलको कार्यालय खोज्न कार्यदल व्यस्त।
आर्थिक वर्ष सकिने लाग्दा दैनिक अरबौं रुपैयाँ विकासका नाममा सिद्ध्याइँदै मापदण्ड विपरीतका कमसल विकास अनुगमन गर्ने निकाय मौन।
आप्रवासी छनौट केन्द्र बनाउने युरोपेली युनियनको योजनाप्रति फ्रान्सको आपत्ति। केन्द्र बन्दैमा आप्रवासी समस्या नहट्ने फ्रान्सले राष्ट्रपतिको चेतावनी।
र तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय स्तरीय खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु। 4 विधामा प्रतिस्पर्धा हुने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।